दर्शकबिन हेर्नुहोस् यो के हो, यो एउटा पन्यु जस्तो छ र यहाँ चाहिँ यो घर बनाउनको लागि यो माटो खन्ने हो र विशेष गरी चाहिँ यहाँ हेड मिस्त्री हुनुहुन्छ यो घरको लागि र यहाँनिर काम भइरहेको पनि तपाईँले देख्नु सक्नुहुन्छ। यहाँ लक्ष्मीको घर बनाउँदाखेरि यहाँ केही पैसाको अभाव भइसक्यो। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। र यो सानसानो बच्चाको बुबा र उहाँको श्रीमान जहाँ भारतमा मृत्यु भइसकेपछि बिजोग भएको थिए, अपाङ्ग छ लक्ष्मी। त्यस कारणले उहाँको नागरिकता जन्मदर्ता लगायतको बनाइसकेपछि खोटाङ गइसकेपछि र झापा जिल्लामा सानो एउटा घर बनाउँ भनेर थालेको थियौँ र यहाँनिर निकै अड्केको छ। माथि छाना 1 लाख रुपियाँ लाग्छ भने झ्याल ढोका 50,000 लाग्छ र अझै सिमेन्ट 10 बोरा लाग्ने रहेछ र उहाँहरूको पैसा सबै सकिसकेर पनि देवेन्द्र लिम्बूको जेबको पैसा सकिसकेको छ। त्यस कारणले म तपाईँलाई केही सहयोग र केही कुराकानी हेड मिस्त्रीसँग र लक्ष्मीसँग कुराकानी गर्न लागिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते सर।
नमस्ते, म चाहिँ राम मुखिया।
हजुर, उहाँ यो घरको चाहिँ सुरुदेखिको हेड मिस्त्री
हजुर, सुरुदेखि नै यो घर मैले नै बनाउँदैछु।
एकदम छिट्टो फास्टमा बनिरहेको उहाँले भन्नुभएको थियो सुरुमै छैटो अलिक पैसा कम भन्नुभएको थियो। एकदम उहाँलाई पनि एकदम मुरी मुरी धन्यवाद दिनुपर्छ, यसको लागि धेरै योगदान गर्नुपर्छ यो घरको लागि र लक्ष्मीको लागि। लक्ष्मी के छ खबर?
नमस्ते, म लक्ष्मी परियार।
के छ खबर?
सन्चै छु दाइ, ठिकै छु।
अब यहाँ त तिम्रो छाना त लाग्ला जस्तो देखिएन,
त्यही त,
अब के गर्ने?
अब पहिलेको जस्तै यो परालको कुनिङमा गएर बस्नु पर्ला दाइ। अब पैसा पुगेको छैन, घर नबनेपछि त त्यस्तैमा त गएर बस्नु पऱ्यो।
अब के गर्नु, फेरि थालिहाल्यो। हेर्दाखेरि चाहिँ के देखिरहेछ, अब च्यादर लाउनु मात्रै 1 लाख रुपियाँ,
च्यादरमा रोप्यो।
1,12,000 लाग्छ।
हजुर
अनि यो ढोकाहरू के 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 गर्दाखेरि 50,000 लाग्छ। 1,50,000को अझै धेरै खाँचो देखियो क्या।
हजुर।
च्यादर झ्याल ढोका गरेर अब अझै
नमस्ते, म लक्ष्मी परियार। देश विदेशमा हुनुभएको दाजुभाइ दिदीबहिनीहरूले थोरै थोरै भए पनि मेरो लागि नभए पनि मेरो छोराहरूको लागि भए पनि अलिअलि भए पनि सहयोग गरिदिनु होला।
अपाङ्ग हुनुहुन्छ नि तपाईँ होइन,
हजुर।
शारीरिक अपाङ्ग हुनुहुन्छ, उहाँले बच्चा बच्चीले खुवाउनु पनि सक्दैन, त्यस्तो अवस्था छ। मिस्त्रीज्यू एउटा के भन्नुहोस् न, यहाँ खर्च लगभग कति आउँछ फिनिसिङ हुँदाखेरि?
अब माथि छानालाई लगभग 1 लाखले पुग्छ भन्ने हाम्रो अनुमान छ होइन। अब यहाँ झ्याल ढोका गरेर 50,000, अझै 1,50,000 प्लस यहाँनिर अझै ढलाई बाँकी नै छ होइन।
ए साँच्चै ढलाई पनि बाँकी छ
हजुर, ढलाई बाँकी छ। केही मिस्त्रीहरूलाई पैसा पनि दिनुपर्ने छ, त्यो अब लेबरहरूलाई दिनुपर्ने छ अलिअलि त।
लेबरहरूलाई
अब उनीहरूले पनि बुहारी सघाइदिए। अझै पनि अब हामीहरूलाई लगभग झन्डै अब 2 लाख जति समथिङ 2 लाख जति खर्चको आवश्यक छ। अब अहिलेसम्म भएको पैसा सबै सकिसक्यो। अब यो घरलाई आधी कल्चो बनाउनु भएन। यो बहिनी पनि यस्तो अपाङ्ग छ, यो बच्चाहरूको लागि भए पनि घर बनाइदिनु पर्यो। यिनीहरूलाई स्कुल लाउनै बाँकी छ अझै पनि।
हजुर।
अझै खानपानको व्यवस्थाहरू पनि के के गर्नुपर्ने छ। यहाँभित्र खाटहरू, अब खाटहरू पनि छैन।
ए खाट पनि पो छैन त। कसैले खाट स्पोन्सर गरिदिए पनि हुन्थ्यो है, झापा जिल्ला हो, दुईवटा खाट मात्रै यहाँ कसैले जोडेर ल्याइदिए पनि हुन्छ है।
अब पहिला पनि सहयोग गरिदिनु भयो, अब अझै पनि सहयोग गरिदिनु होला भन्ने त्यही भन्न चाहन्छु म चाहिँ। अब थोरै थोरै सबैजनाले अलिक 5-10 हजार 5-10 हजार गरेर यो घर चाहिँ बनाइदिउँ भन्ने मेरो पनि हजुर हजुर।
पहिला त यति धेरै सहयोग गर्नुभयो, जहाँ चाहिँ उहाँ अप्ठ्यारोमा थिए, भोकै थिए बच्चाहरू, त्यतिखेर जहाँ चाहिँ तपाईँहरूले होइन उहाँको नागरिकता बनाउनुको लागि 2 महिना जस्तो कानुनी लडाइँ पऱ्यो, 2,50,000 त्यतै सिद्धियो। किन भन्दाखेरि अब 2 महिनाको लामो अन्तरालमा खानु बस्नु पऱ्यो होइन, होटलमा त्यतिकै दिँदैन, त्यो कारणले सिद्धियो है। त्यसपछि तपाईँहरूले अब त्यत्रो त पहिला सुरुमा सहयोग गरिदिनु भने अब तपाईँहरूले फेरि पनि थोरै थोरै सहयोग गर्नु भने यो भिडियो हेर्दै हुनुहुन्छ। पहिला सहयोग गर्नुहुनेले पनि यो भिडियो लक्ष्मीको लागि तपाईँले सहयोग गर्नुभएको छ भने त्यो उहाँहरूले पनि अझै अन्तिममा गएर हात्ती छिरो पुच्छर अड्क्यो चाहिँ पुच्छर चाहिँ अड्किरहेको छ, हात्ती चाहिँ छिरिसकेको छ र कारण अब सकिन आँटेछ उहाँको है।
ए
तपाईँले धर्म गर्नुहोस्, थोपा थोपा भने समुद्र बन्छ। लक्ष्मी, अब यो घर त अब नम्बर यो थाहा छ नि, एउटा कुरा थाहा छ, यहाँ अब कर तिर्नुपर्छ झापा जिल्लामा, यहाँ 8 नम्बरमा कर तिर्नु,
जग्गाको धनी पूर्जा यो ऊ भन्छ के अरे मालपोत तिर्नुपर्छ।
यहाँ हो। यो के साह्रो चकचके हो यिनीहरू त, थाहा छ तिमीलाई?
यिनीहरू फेरि साह्रै चकचकै छन् हौ। यिनीहरूलाई त स्कुल लगाएर
थाहा छैन? थाहा छैन अरे अब। त्यस्तो भयो भने त फेरि
तिर्नुपर्छ नि त्यो त, वर्ष वर्षमा वार्षिक तिर्नुपर्छ।
कति तिर्नु?
अब यसको कति हुन्छ हिसाब गरेर लिन्छ नि।
त्यही धेरै लियो भने 400-500
400-500 तिर्नुपर्छ।
एक वर्षमा त्यस्तै लाग्छ होला। अब यो आठ धुरो हो नि त, त्यो थाहा छैन रहेछ नि बिचराले।
हजुर।
एउटा चम्ची किन्ने 5 रुपियाँको चम्ची किन्ने थिएन त्यतिखेर। सत्य कुरो हो है, थियो तिमीसँग?
थिएन।
थिएन नि बिचरा। भात खानु त त्यत्तिकै जाओस्, भात त अब पहिला मैले भेट्दाखेरि परालको तेन्द्रोमा भेटेको हो, यो भिडियो पनि भाइरल भइरहेछ। त्यसपछि मैले 40,000को जति मैले ग्यास चुला अत्यधिक चाहिँ थाल बटुका किनिदिएको थिएँ, ग्यासहरू 40,000को होइन।
होइन साह्रो चप्पल।
हजुर।
त्यसपछि अगाडि बढ्दै गयौँ हामी।
हजुर।
कस्तो लाग्छ हामीलाई?
अब त्यति बेलादेखिको अहिलेसम्म तपाईँहरूले नै हेर्नुभएको रहेछ। अब भगवान् मेरो जिउँदो भगवान् तपाईँहरू।
देवेन्द्र सर त एकदमै भगवान् हुनुहुन्छ बहिनी। अब
हजुर।
रवि किरण पनि है त्यहाँ, रवि किरण हाम्रो पछाडि क्यामेरा हुने हाम्रो चाहिँ के अरे महेश सिक्तेल पनि हुनुहुन्छ, उहाँ चाहिँ
रवि किरण सर पनि एकदम
हजुर।
पछाडिको हिरो हो, उहाँ पनि हुनुहुन्छ। धेरै योगदान तपाईँको लागि मात्रै होइन, धेरैको लागि गरेको छ।
हजुर।
धेरैको लागि उहाँहरूलाई चाहिँ एकदम लास्टमा धेरै मुरी मुरी धन्यवाद दिनुपर्छ।
र हाम्रो मिस्त्री साहब हुनुहुन्छ, उहाँले चाहिँ उहाँ नभएको भए सायद यो घर उठ्दै ल माथि ठोक्यो, लो को हान्यो माथि भत्किने अरे, बिस्तारै गर न।
बिस्तारै बिस्तारै गर।
अनि त्यो कारणले यस्तो छ। यहाँनिर चाहिँ यहाँ काम गर्ने कामदारहरूले पनि पैसा नदिएको अवस्था छ, कोही कसैले श्रमदान पनि गरे है। हिजो गरेको थियो,
एकदमै धेरै जसो एकदम श्रमदानमै यो घर बनिँदैछ होइन।
हिजो को आउनुभएको थियो,
हिजो दुईजना मिस्त्री आउनुभएको थियो, एक बेला गरेर जानुभयो उहाँहरू।
के के नामहरू?
हाम्रो दुईजना होइन एकजना के अरे ए मिथुन भन्ने दाइ आउनुभएको थियो यहीँ तलतिर सिर्जना चोकको, त्यो दाइले एक बेला गरेर जानुभयो।
ए हजुर,
अब ढलाईको लागि हाम्रो सङ्घ संस्कृति पार्टीबाट सबैजना आउनुहुँदैछ एक दिन, त्यो ढलाईको लागि पनि गराङ गर्ने सफाउने भनेर यसरी नै काम चलिरहेको छ।
गराङ गुरुङ गरिदिने।
अझै यो बिजुलीको काम पनि छ,
अनि साँच्चै त यो वायरिङ त कसले गरिदिने हो त्यो त हो
बिजुलीको वायरिङ पनि छ। वायरिङको लागि अब एकजना मामा हुनुहुन्छ, उहाँलाई भन्नु चाहिँ भन्नुपर्छ, सामान त हामीले किनेर दिनुपर्छ।
होइन। लो बरु यो होइन, बरु रङसङ त्यो प्राइमर मात्रै लाउँ कि 5-10 हजारको।
बिजुलीको लागि कसै आउनुभयो भने उहाँहरूले पनि सहयोग होइन, बिजुली एकदमै धेरै लाग्छ नि, समथिङ यसमा लाग्छ होला, 15-16 हजार त लाग्छ होला नि।
त्यो त बिजुलीमा त निकै पो खर्च लाग्छ त अन्त, 20-30 हजार पो लाग्छ त। अझै पुग्दैन होला।
दुईवटा कोठा, उतापट्टि टोइलेट बाथरुम गर्दाखेरि अब लाइट 4-5 ठाउँ लाइट पनि लाउनु पऱ्यो, अनि मिटर बक्स छ, अझै धेरैवटा छ नि।
कुरो त यहाँ त अझै पो यहाँ त के सपना
कुरो त कति छ, यो त भर्खर सुरुवात मात्रै हुँदैछ, घर मात्रै बनिनु आधी आधी कल्चर भयो भनौँ न भर्खरै।
तरिका हो त, पुरा समस्या पो आइलागेको त।
एकदमै समस्या छ नि,
ल ए साथी हो, हातेमालो गरौँ। तपाईँहरूले चाहिँ होइन, एउटा हातले ताली बज्दैन, दुईवटा हात चाहिन्छ होइन। त्यस कारणले तपाईँहरूले पनि यी अपाङ्ग लक्ष्मीको लागि थोरै थोरै सहयोग गरिदिनु होला। अब के गर्ने, हार गुहार तपाईँले नै माग्ने हो, पहिला पनि तपाईँहरूले नै सहयोग गर्नुभएको, हामीले त देखाएको हो। तर अब चाहिँ देवेन्द्र लिम्बूको जेबबाट धेरै नभए पनि 3 लाख जति चाहिँ उम्किनेवालामा छ। किन भन्दाखेरि के गरौँ त,
3 लाख जति अझै लाग्छ। अब सबैजनाले थोरै थोरै गरेर सहयोग गरिदिनु भयो भने यो घर बनिन्छ, नत्र भए देवेन्द्र सरकै अब काँधमा आए जस्तो छ होइन। के गर्ने, आधी कल्चर बनाउनु भएन घर।
त्यस्तै यस्तै होइन। अब च्यादर छोप्दा पनि 1 लाख रुपियाँ लगाइहाल्छ है,
एक लाख एकदमै 1 लाख लाग्छ, प्यारा बनाउँछ 1 लाख।
झ्याल ढोका त नलाई भएन, 1,50,000 गयो,
झ्याल ढोका अब कलरको त कुरै नगरौँ होइन, झ्याल ढोकामा पनि 50,000ले अझै पुग्दैन पो होला।
50,000 अझै पुग्दैन।
यतापट्टि यो एल्युमिनियमको 3टा झ्याल छ, उतापट्टि दुईवटा ढोका पनि एल्युमिनियमको छ। अब त्यसलाई त बाहिरपट्टि हो, एल्युमिनियमको अलिक सस्तो हुन्छ, मैले देखाइदिइरहेको छु। यो हजुर
होइन अब यस्तो हो, हजुरको नाम के भयो भन्नुभयो, म बिर्सिहाल्छु।
म चाहिँ राम मुखिया हो।
ए राम सर के हो भने नि, अब म पनि अब धेरैलाई सहयोग गर्छु कि अब उहाँहरूको लक्ष्मीको अहिलेसम्म यो घर बनाइदेखि सहयोग उठेको छैन है।
हजुर
त्यस कारणले अब साह्रै भएन भने यो च्यादर र झ्याल ढोका त लगाइदिनु पऱ्यो। देवेन्द्र लिम्बूले 1,50,000 चाहिँ अब बाध्यताले गर्नु पऱ्यो।
बाध्यताले पऱ्यो जस्तो छ। अब कसैले सहयोग गरिदिनु भएन भने चाहिँ देवेन्द्र सरले
त्यति चाहिँ छोडिदिन्छु। अब बिजुली बत्ती पछि गरौँला, तिम्रो छोरा लौरे हुन्छ अथवा विदेश जान्छ, त्यसपछि बिजुली बत्ती जोड्दा नै हुन्छ। पहिलो मुख्य कुरा फेरि खाटको नि समस्या दुईवटा
खाटको एकदम समस्या छ यहाँनिर। अब खाट त दुईवटा चाहियो, भुइँमा सुत्दाखेरि अब चिसो लागेर झन् साह्रो अब बिरामी मान्छेलाई बिरामी हुन्छ झन् साह्रो होइन।
चाहियो
दुईवटा खाट। अनि यो अब किचनको के छ, किचन र्याक छ छैन हो त्यो अब भाँडाकुँडा राख्ने पनि अब बनाउनु पर्ने छ।
छैन होइन, यो ताबुकले हुँदैन, त्यो बनाइदिनु न, त्यो रड छ त हो, त्यो बनाइदिनु न
हुन्छ, ग्यास राख्ने त बनाउन सकिन्छ, र कुनै त्यहाँ त्यतिकै ढलाइ गरेर बनाउन सकिन्छ, त्यो छैन।
होइन।
किचन ऱ्याकको त कुरै छोडिनँ, उहाँको केही छैन के, चम्ची पनि
ए ग्यास राख्ने यसो किचन दराज, किचन सोकेस।
छैन। के ऊ हो एउटा लिएर फ्याँकिरहेको छ त दराज,
ए त्यो दराज दराज रहेछ, कपडा राख्ने दराज रहेछ होइन?
त्यो दराज छ नि, त्यो दराज छ नि उहाँको दिदीले दान गर्नुभएको।
ए ठिक छ।
त्यो दराज टिनको दराज क्या, पर्छ होला 4-5 हजार त्यो पनि पर्छ।
तिनको दराज रहेछ, पर्छ नि, नयाँलाई 15-16 हजार पर्छ।
होइन, 15-16 हजार पर्छ अरे। उहाँ दिदी चाहिँ विदेश जाने हुनुभयो अनि मलाई।
एउटा लानु सकेको रूपमा भएर एकदम उहाँलाई पनि धन्यवाद छ है।
सहयोग गर्नु।
तपाईँले त्यो थोरै थोरै भएर यो पङ्गा जस्तोलाई सहारा दिनुभएको छ देश विदेशमा। म दुई हात जोडेर फेरि पनि मैले भन्नैपर्छ, तपाईँहरूले चाहिँ जसरी पनि लक्ष्मीलाई सहयोग गरिदिनु होला। किनभने अब धेरै होइन, 1,50,000, 2 लाख, 3 लाखले त बनिने हो, यो फिनिसिङ हुने हो, तर त्यो अब हुन सकेको छैन। अहिलेसम्म एक रुपियाँ पैसा आएको छैन यो घर थालिसकेपछि है। तपाईँहरू कसले पहिला पठाउनुहुन्छ सधैँ थाहै छ, मेरो एकाउन्ट लगभग लगभग सबैकोमा थाहा छ देश विदेशकोमा, तपाईँहरूले सहयोग गरिदिनु होला।
र ढोका उ गर्ने, ढोका गर्ने के भन्नुभयो?
ए ए ए एकछिन यहाँ चाहिँ
Harka and Babita, Harka and Babita.
यो मैले टी सर्ट लगाएको छु।
अर्को एन बबिता लिम्बू।
एउटा ढोका चाहिँ झ्याल चाहिँ 10,000सम्म पर्छ त्यो आल्मुनियमको सिसासहित। त्यो चाहिँ अब चारवटा छ यहाँ, एउटा दुईवटा तिनवटा, बाथरुममा एउटा, चारवटा पाँचवटा चाहिँ छ है।
जम्मा चारवटा, पाँचवटा। हजुर,
त्यस कारणले एउटा चाहिँ उहाँले गर्छु, अब सकभर पैसा अलिक धेरै छ भने म अलिक धेरै पनि गर्छु भन्नुभएको छ। म फिक्स उहाँको कुराकानी गर्छु। त्यो चाहिँ हर्का लिम्बू मलेसिया हुनुहुन्छ र यहाँ चाहिँ यहाँ नै लेखेको छ, यहाँ बबिता लिम्बू, उहाँ चाहिँ तेह्रथुम जिल्लाको जिरिघिम्ती हो।
बबिता
उहाँले विभिन्न ठाउँमा चाहिँ सहयोग गर्नुहुन्छ, स्कुललाई सहयोग गर्नुहुन्छ। उहाँले त 10,000 लगाइदिनु म पठाइदिन्छु भन्नुभएको छ है। त्यस कारणले उहाँ चाहिँ मलेसियामा हुनुहुन्छ र मलेसियामा भएर पनि यति धेरै दुःखी पीडितलाई सहयोग गर्नुपर्छ, तर उहाँ आफै बिमारी हुनुहुन्छ है, र पनि सहयोग गर्नुहुन्छ कि उहाँले, उहाँ आफै बिमारी र पनि अस्ति यो टी सर्ट छापेर जिरिघिम्तीको तल स्कुललाई सहयोग गर्नुभएको छ।
उहाँ आफै बिरामी हुनुहुन्छ। ए एकदम सहयोगी हुनुहुन्छ।
त्यसरी किनभने मान्छेले जति पैसा कमाए पनि, जति अपुग भए पनि आखिरी मर्दा त माटोमै मरिजाने हो।
माटोमै जाने हो,
भइन्जेलको अलिकति खाउँ बसौँ सबै बराबर हौँ भन्ने एउटा मानवता हुनु पर्यो।
मानवता हुनु पर्यो। हुँदाखेरि सबैजनाले थोरै थोरै सहयोग गरेर पनि अब यो घर चाहिँ बनाइदिउँ भन्ने मेरो पनि एकदम ठुलो आग्रह हो। अब बहिनीलाई बिजोग बनाउनु भएन, सबैजनालाई सहयोगको अपेक्षा राख्दै बहिनीलाई यो घरमा फेरि हजुर हजुर
फेरि पनि हामी भिडियो अपडेट गर्छौँ। तपाईँले सहयोग गर्नुभयो भने म अब यहाँ शिला पनि राख्ने कुरो थियो, अब ढुङ्गा राखेर सबैको नाम लेख्नु पर्ने थियो। एउटा ढुङ्गाले 17-18 हजार पर्छ, त्यो पनि छैन। पैसा भए त म
त्यो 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 पनि राखौँला अब भएछ भने होइन, पैसा पुगेछ भने, अब सबैले पठाइदिनु भयो भने होइन, त्यो राखेर अब नाम त वाचन भइ नै हाल्छ सबैजनाको होइन।
त्यो सबैको नाम त्यो त भयो हुन्छ, त्यो त बक्काइदा सकिन्छ।
हजुर
ल है त, फेरि पनि अपडेट गर्नु, सहयोग मायाको गर्नु, किनभने यो घर बिजोग हुने भयो, लथालिङ्गै लथालिङ्गै भयो।
बिजोकै लथालिङ्गै हुने भयो। अब यति त बन्यो, अब यहाँदेखि उता चाहिँ लथालिङ्ग हुने भयो। हेर्नु न, फिनिसिङसम्म चाहिँ भयो।
ल सहयोग गर्नेले सहयोग गर्नुहोस् है। सहयोग गर्नु यदि तपाईँले सक्नुहुन्छ विभिन्न तरिकाले भिडियो लाइक, सेयर, कमेन्ट र सेयर गरेर मनकारी सम्ममा यो भिडियो पुग्ने पक्कै सहयोग चाहिँ गर्नुहुन्छ।